साथीहरू, आज हामीहरू प्रसिद्ध केही घोषणा र सन्धिका धाराहरू सम्झन्छौँ, त्यो पनि ट्रिक सहित। भिडियोको अन्तिमसम्म रहनुहोला साथीहरू। हजुरहरूको दिमागमा 10 देखि 12 वटा केही सन्धि र घोषणाका धाराहरू दिमागमा सेट हुनेछन्। भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला है त। साथीहरू, सुरु गरौँ। जस्तो म्याग्ना कार्टामा कति धारा रहेका छन् भन्दा 63 धारा रहेका छन्। सम्झिने कसरी भन्दा साथीहरू, म्याग्ना कार्टालाई अहिले चाहिँ हामीले भनौँ माग्ने है त, अनि 63लाई भनौँ टाई र सर्ट। अब धारामा चाहिँ माग्ने कसरी जाँदो रहेछ भन्नुहुन्छ भने माग्ने धारामा टाई सुट लगाएर जान्छबाट म्याग्ना कार्टामा धारा कति रहेछन्? 63 रहेछन् भनेर आरामले सम्झिन सक्नुहुन्छ। टाई सुट र 63 के त उस्तै उस्तै सुनिन्छ नि त साथीहरू, होइन त? माग्ने धारामा के लगाएर जान्छ भन्दा अब टाई र सुट लगाएर जान्छबाट म्याग्ना कार्टामा धारा कति छन्? 63 भनेर सम्झिने। त्यसै गरी भर्सेली सन्धिमा कति धारा छन् साथीहरू? 439 अर्थात् 439 धारा छन्। अब यहाँ हामीले चाहिँ भर्सिलिजलाई भनौँ भैँसी है, भैँसी र सन्धिलाई भनौँ सम्धि, अनि 4 3लाई 9लाई भनौँ चाटिन, चाटिन है त। हेर्न सक्नुहुन्छ, भैँसीले सम्धिलाई के गरिन् त? चाटिन। चाटिन र 439 के सुनिन्छ? एउटै सुनिन्छ साथीहरू। चाबाट 4, टीबाट 3, नबाट 9, चाटिनबाट 439। भैँसीले सम्धिलाई के गरिन् त भन्दा चाटिनबाट 439 अर्थात् 439 धारा भनेर आरामले सम्झिन सक्नुहुन्छ। त्यसै गरी बिमिस्टेकमा धारा कति रहेका छन्? 36वटा। साथीहरू, बिमिस्टेकलाई भनौँ बाई मिस्टेक है त, अनि 36लाई भनौँ छाती। अब साथीहरू, बाई मिस्टेक धारामा के देखियो? छाती देखियो भनेर सम्झिनुहोस्। कोही मान्छे नुहाउँदै रहेछ, उसको बाई मिस्टेकली उसको के देखियो त? छाती देखियोबाट बाई मिस्टेकबाट बी मिस्टेक, छातीबाट 36 धारा भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी साथीहरू, महाकाली सन्धिमा कति धारा रहेका छन्? 12 धारा रहेका छन्। सम्झिने कसरी त भन्दा महाकालीलाई भनौँ एउटा महाकाली, महाकाली स्वरूप भएकी एउटा केटी सम्झिनुहोस् होइन, अनि सन्धिलाई भनौँ सम्धि। अब हेर्नुहोस् है, अनि बारलाई भनौँ बरा। महाकाली सम्धिसँग बरा लगाएर कहाँ गई त भन्दा धारामा गई। हेर्नुहोस् त, अलि अचम्म भएन त? महाकाली भनेर हजुरले एउटा महाकालीको स्वरूप भयो कि केटीलाई सम्झिनु भयो, अनि महाकाली सन्धि भनेपछि सम्धि, महाकाली सम्धिसँग कहाँ गई साथीहरू? धारामा गई। त्यो पनि के लाएर? बराबाट। महाकाली सन्धिमा कति धारा छन्? 12वटा धारा छन् भनेर हजुरले सम्झिन सक्नुहुन्छ। त्यसै गरी गण्डक सम्झौतामा कति धारा रहेका छन् भन्नुहुन्छ भने 13 धारा रहेका छन्। अब गण्डकलाई भनौँ गन, जियुएन गन है, अनि 13लाई भनौँ तिर। अब साथीहरू, गनवालासँग सम्झौता गर्न के लिएर जाऊ? तीर लिएर जाऊ। अब उसँग पो गन छ है, हजुरहरूले पनि त कुनै वेपन लिएर जानु पर्यो हो भनेदेखि गनवालासँग कुनै कुराको एग्रिमेन्ट अर्थात् सम्झौता गर्नुहुन्छ भने साथमा तपाईँले पनि के हतियार बोकेर जानु पर्यो? तीर बोकेर जानु पर्यो। बाट 13 धारा छन् गण्डक सम्झौतामा भनेर आरामले सम्झिन सकिन्छ। त्यसै गरी विस्तृत शान्ति सम्झौतामा कति धारा रहेका छन् भन्नुहुन्छ भने 10 धारा रहेका छन्। अब विस्तृत शान्ति सम्झौतालाई हजुरले सम्झिनुहोस्, एउटा शान्ति होइन, एकदम विस्तृत रूपमा शान्ति कसरी भयो अथवा विस्तृत रूपमा शान्ति भएपछि के हुन्छ भनेर सम्झौँ है त। साथीहरू, विस्तृत शान्ति सम्झौता भयो भने के लाग्न सक्छ? दशा लाग्न छोड्छ भनेर सम्झिनुहोस् है। अब अशान्ति भएपछि के हुन्छ? दशै दशा लाग्छ है। अब विस्तृत शान्ति मात्र होइन, त्यो पनि एकदम भयङ्कर किसिमले विस्तृत रूपमा शान्ति भएपछि के हुन्छ साथीहरू? सबै मान्छेको दशा लाग्न छोड्छ होइन, शान्ति सुव्यवस्था अमन चयन कायम हुन्छ भनेर यसरी सम्झिनुहोस्। दशाबाट विस्तृत शान्ति सम्झौतामा कति धारा रहेका छन्? 10 धारा रहेका छन् भनेर सम्झिनुहोस्। त्यसै गरी आसियान बडापत्रमा कति धारा रहेका छन् त भन्दा 55 धारा रहेका छन्। सम्झिने कसरी साथीहरू? आसियानलाई भनौँ आश गर्नेहरू होइन, जे कुरामा पनि अरूकै भर पर्ने, अरूकै आश गर्ने, अरूले देला र म खाउँला भन्नेहरू। अनि 55 भन्ने बित्तिकै हाम्रो दिमागले के सम्झिन्छ? 55 झ्याले दरबार होइन हो भनेपछि 55 झ्याले दरबारमा कसको भिड लागेको छ भन्दाखेरि आश गर्नेहरूको। हेर्नुहोस् है, आश गर्नेको 55 झ्याले दरबारमा के लाग्यो? भिड लागेको भनेर तपाईँ एउटा कल्पना गर्नुहोस् है। हो, आश गर्नेबाट आसियान भनेर सम्झिनु भयो है। अनि 55 झ्याले दरबारमा आश गर्नेको भिडबाट आसियान बडापत्रमा कति धारा छन् त? 55 धारा छन् भनेर आरामले सम्झिन सक्नुहुन्छ। त्यसै गरी साथीहरू, कोशी सम्झौतामा कति धारा रहेका छन् भन्दा 18 धारा रहेका छन्। सम्झिने कसरी त भन्दा कोशीलाई बनाऊ कुर्सी, अनि सम्झौता भनेपछि कुर्सीमै बसेर गरिने कुरा हो होइन। भनेदेखि साथीहरू के कुरा बुझ्नु पर्यो भन्दाखेरि कुर्सीमा बसेर सम्झौता गर्नेको चाहिँ 1-8 हुनुपर्छ बाट 1-8बाट 1-8 18 धारा है। कोशीबाट हामीले सम्झ्यौँ कुर्सी हो, कुर्सीमा बसेर कसैले सम्झौता गरिरहेको छ भने तपाईँले के सम्झिनु पर्यो? उसँग 1-8 हुनुपर्छ। आठै नभइकन सम्झौता त गरिँदैन साथीहरू होइन। 1-8बाट 1-8 18 धारा के रहेछन् कोशी सम्झौतामा।
त्यसै गरी मानव अधिकार घोषणा पत्रमा कति धारा रहेका छन् साथीहरू? 30 धारा है। अब साथीहरू, मानव अधिकार घोषणा गरेको त्यो पत्र छन् जुन हो, त्यो कसले धोएको भन्दाखेरि मिसले धोएको धारामा लगेर भनेर कल्पना गर्नु होला है त। यहाँ देख्न सक्नुहुन्छ, मानव अधिकारको घोषणा पत्र मिसले धारामा धोइनबाट अब 30 र मिसको लय एउटै मिल्छ नि त साथीहरू, 30 मिस एउटा राइमिङ मिल्छ हैन। मानव अधिकारको घोषणा पत्र कसले कहाँ धोइन् त भन्दा मिसले धारामा धोइनबाट मानव अधिकार घोषणा पत्रमा धारा कति रहेका छन्? 30 वटा रहेका छन् भनेर यसरी सम्झिनुहोस्। साथीहरू, छोटो रिकल गरौँ है त। अब म्याग्ना कार्टामा धारा 63 हुन् भने अब माग्ने चाहिँ धारामा के लाएर गएको त? टाई सुट लाएर गएकोबाट 63 धारा छन् भनेर सम्झिनुभयो। अब भर्सेली सन्धि भनेपछि भैँसीले सम्धि, अब भैँसीले सम्धिलाई के गरेको हुन् त? चार टिन, चार टिनबाट 4 3 9 अर्थात् 439 भनेर सम्झिनुभयो। बिमिस्टेकमा धारा भन्दाखेरि बाई मिस्टेकली धारामा के देखियो त भन्दा छाती देखियो, छातीबाट बिमिस्टेकमा धारा कति छन्? 36 भनेर सम्झिनुहुन्छ। त्यसै गरी महाकाली सन्धिमा कति छन् भन्दाखेरि 12 धारा। अब महाकाली स्वरूप भएकी एकजना केटी सम्धिसँग कहाँ गई भन्दाखेरि धारामा बरा लाएर गई बाट महाकाली सन्धिमा कति धारा छन्? 12 धारा छन्। त्यसै गरी गण्डक सम्झौता भन्दाखेरि गन बोक्नेसँग सम्झौता गर्दाखेरि त आफूले पनि के लिएर जानु पर्यो साथीहरू? तीर लिएर जानु पर्यो। भनेपछि गनवालासँग सम्झौता गर्न के लिएर जाने? तीर लिएर जाउबाट 13 धारा छन् भनेर सम्झिनुभयो। अब विस्तृत शान्ति सम्झौतामा कति धारा छन् भन्दा 10 धारा छन्। सम्झिने कसरी भन्नुहुन्छ भने अब विस्तृत रूपमा शान्ति सम्झौता गरेपछि सबै अशान्ति हटेर गएपछि अनि के सुरु हुन्छ त? सबैको दशा लाग्न छोड्छ हैन, दशा कसैलाई पनि लाग्दैन भनेर 10 धारा सम्झिनुहोस्। आसियान बडापत्रमा धारा कति छन्? 55। आसियानलाई के भनेको साथीहरू? आश गर्नेहरू। आश गर्नेहरूको भिड कहाँ लागेको छ भन्नुहुन्छ भने 55 झ्याले दरबारमा बाट आसियान बडापत्रमा धारा कति छन्? 55वटा छन् भनेर सम्झिनुभयो। कोशी सम्झौता भनेपछि कोशीलाई भनेको कुर्ची, कुर्चीमा बसेर सम्झौता गर्नका लागि मान्छेसँग के चाहिन्छ? 1 8 चाहिन्छबाट 1 8 18 धारा भनेर सम्झिनुभयो। मानव अधिकार घोषणा पत्र भन्दाखेरि मानव अधिकारको एउटा घोषणा पत्र कसले लिएर चाहिँ धारामा धोएको भन्दा मिसले धोएकोबाट मानव अधिकार घोषणा पत्रमा धारा कति छन्? 30वटा छन् भनेर हजुरले सम्झिन सक्नुहुन्छ। साथीहरू, यस्तै मेमोरी पावर टेक्निक्स प्रयोग गरेको फुल सिलेबस ई बुक तपाईँले यदि खोजिरहनु भएको छ र लिन चाहनुहुन्छ भने दिएको व्हाट्सएप नम्बरमा कल वा मेसेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।